नोभेम्बर 14 अर्थात् विश्व मधुमेह दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। मधुमेह दिवसको अवसर पारेर विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी चिरायु नेशनल हस्पिटलले विशेष सहुलियतमा शिविर सम्पन्न गरेको छ।
मधुमेहको सम्बन्धमा भन्दाखेरि अहिले संसारभरि नै मधुमेहको बिरामीहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ। यसको कारणहरूमध्ये खानपानको असुविधा, विभिन्न किसिमको खानपान, स्ट्रेसफुल लाइफ, व्यायामको कमी, अनेक कुराहरू छन्। शरीरमा भएका तत्त्वहरूलाई राम्रोसँग पाचन शक्तिमा लान नसक्ने तरिकाहरूका विभिन्न क्रियाकलापहरू पनि भइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ मानिसहरूमा डायबिटिजको सङ्ख्या बढ्दो छ। अब ती कुराहरूलाई ध्यानमा राखेर हाम्रो अस्पतालले चाहिँ विश्व मधुमेह दिवसको रूपमा 3 दिनसम्म निःशुल्क किसिमले हामीले एउटा स्क्रिनिङ पनि गर्ने, मान्छेलाई जागरुक बनाउने, विभिन्न किसिमको इन्फर्मेसन दिने र त्यसलाई कसरी लान सकिन्छ। मधुमेह हुँदैमा त्यसलाई एउटा सर्टिफिकेट भयो ला रोगले खत्तम पार्यो भन्ने होइन, तर त के भनेदेखि त्यो एउटा त्यसले हामीहरूलाई डिसिप्लिन लाइफ कसरी लाने, कसरी खानपिनमा व्यवस्थित गर्ने, कसरी ब्लड सुगर लेभललाई हामीले कन्ट्रोल रूपमा राख्ने, कसरी त्यसले अरू शरीरका अङ्गहरूलाई बिगार्न नदिने, यस्ता कुराहरूमा हामीले फोकस गरेका छौँ। र त्यो गर्नलाई हामीले हस्पिटलले चाहिँ एउटा निःशुल्क स्वास्थ्य शिविर जस्तो खडा गरेर स्क्रिनिङ गर्ने प्रक्रियाहरू गरेका छौँ र ती स्क्रिनिङहरूको कार्यक्रमहरू भइरहेका छन्।
मानिसको व्यस्त जीवनशैलीको कारण मधुमेह झन्झन बढ्दै गएको चिकित्सकहरू बताउँछन्। मधुमेह लागेका बिरामीले खानपिनमा ध्यान दिनुपर्ने र व्यायामको बढी महत्त्व रहेको चिकित्सकको भनाइ छ।
पहिलो कुरो म के भन्छु भने खानपिनको लागि तपाईँले गुलियो खाँदै नखानुहोस् त्यो पनि होइन, तर यसलाई चाहिँ के छ भने नाइदर फास्टिङ नर फिस्ट भनेको धेरै व्रत पनि बसेर नगर्नुहोस्, तर खाँदा पनि एकैचोटि हेभी खाना नखानुहोस्, सन्तुलित रूपमा खानुहोस्, डाक्टरको सल्लाह अनुसार खानुहोस्, न्युट्रिसनिस्टको सल्लाह अनुसार खानुहोस्। र यदि तपाईँको रक्तमा सुगरको लेभल धेरै हाई छ भने समय समयमा डाक्टर साहबलाई देखाएर त्यो संसार कन्ट्रोल गर्ने औषधिहरू पनि नियमित रूपमा लिनुहोस्। र त्योभन्दा पनि म अर्को ठुलो कुरो के भन्छु भने खानपिनमा सागसब्जी, फ्रुट्सहरूको मात्रा डाक्टरको सल्लाह लिएर खानुहोस्, माछा मासु मिलाएर खानुहोस् अनि नियमित व्यायाम गर्न कहिल्यै नचुक्नुहोस्।
रगतमा चिनीको मात्रा आवश्यकता भन्दा बढी भएर हुने रोगलाई मधुमेह भन्ने गरिन्छ। मधुमेह दिवसको अवसरमा सहुलियत शुल्कमा सेवा दिएकाले बिरामीहरूका लागि थप राहत पुगेको छ।
शिविरबाट पनि सेवा सुविधा पाइराखेको छु र अरू पाउँछु भन्ने आशा पनि मैले लिएको छु। हुन्छ होला मेरो सोचेअनुसारको सुविधा। सुगर हुँदाखेरि पहिला जिउहरू पछाडिको भाग दुख्ने, कुमको भागहरू दुख्ने, मुख सुक्नेहरू, यस्तै भोक लाग्ने। अब अहिले मलाई त्यो छैन। म आफ्नो परहेजमा बसेर सुगरलाई आफ्नो ठाउँमा राखेको छु।
समयमा मधुमेहलाई नियन्त्रणमा राख्न सकिएन भने यसका कारण शरीरका अन्य महत्त्वपूर्ण अङ्गहरूमा पनि विभिन्न समस्या आउन सक्ने चिकित्सकहरू बताउँछन्। त्यस्तै समयमै मधुमेह पत्ता लगाई औषधि सेवन गर्नुका साथै जीवनशैलीलाई परिवर्तन गर्नुपर्नेमा पनि उनीहरूले विशेष जोड दिएका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।